अब हामी जम्मा केही थोरै विषयमा मात्र कुरा गर्छौँ।
हजुर
आज यो जातीय छुवाछुत विरुद्धको उन्मूलन दिवस भनेर भनिएको छ होइन।
हजुर।
यो जातीय जुन कुराहरू आइरहँदाखेरि यो विषयमा तपाईँलाई के लाग्छ?
यो त अब मेरा पनि साथीहरू विश्वकर्मा परियार, सीता परियार मेरो एउटा अब आत्मीयदेखि भन्ने हो भने बेस्ट फ्रेन्ड जत्तिकै हो। उहाँ उपसचिव हुनुहुन्छ र पहिलो सायद विश्वकर्मा परियार र अर्को सार्की थरको उसमा तुलना गर्ने हो भने सिडिओ पनि भइसक्नु भएको छ उहाँ हुम्लामा सहायक त हुनुभयो, फुल सिडिओ त्यहाँ हुनुभयो होइन, फेरि हुनुहोला अर्को ठाउँमा कुनै सिडिओ। अब उहाँहरूसँग पनि मेरो यो कुराकानी हुन्छ र अब जातीय उन्मूलन भन्छ अनि गणतन्त्रले यो भन्नु हुँदैन भन्छ, त्यो भन्नु हुँदैन भन्छ। अनि फेरि त्यहाँ एकजना के सबिना विश्वकर्मा भन्ने नेपालगञ्ज दाङतिर बलात्कृत हुँदाखेरि उनको हत्यारा त पत्ता लगाइदिएन। अर्को कुरा यो गणतन्त्रकै समयमा भएको, राजाको पालामा यो भएको होइन। अनि राजाका पालामा दलित भन्ने थिएन, दलित कोटा भन्ने राजाको पालामा थिएन। मैले चिन्दा विश्वकर्मा चिन्छु, म परियार चिन्छु, अर्को सार्की के चिन्छु,
तपाईँ यो भन्दै हुनुहुन्छ राजाको पालामा छुवाछुत थिएन?
थिएन। र अब फेरि अप्ठ्यारो नमान्नु होला, राजाको पालामा बोलाई बोलाइकन दलित भनेर अहिले जो भन्छ, अब कमाइ खाने भाँडो बनाएर दलितको कोटा राखिदिएर न उनीहरूले केही पाएका छन् न केही भएको छ। विश्वकर्मालाई धरानतिरको होला सायद पूर्व जन्मिनु भएको, उहाँलाई राजा महेन्द्रले बोलाएर मन्त्री बनाउनु भएको थियो, पटक पटक मन्त्री हुनुभएको थियो जस्तो लाग्छ मलाई मैले पढेको किताब अनुसार। त्यसपछि पनि राजा सँगसँगै परियार विश्वकर्माहरू यो दुईटा जो जात छ, क्षेत्री बाहुनहरू सँगसँगै बस्ने जात हो। र हाम्रो विवाह व्रतबन्ध अथवा हरेक शुभ कार्यमा उहाँहरूको जात चाहिन्छ, बुझ्नुभयो नि। थिएन भनेर कहाँ थियो, कसले ल्यायो? ल्यायो त कसले ल्यायो? गणतन्त्रभन्दा अगाडि जो माओवादी तन्त्र थियो त्यसले ल्यायो। एउटा ब्राह्मणको घरमा गएर ओ भाइ तिमी यो हौ, तिमीलाई तल्लो लेभलमा राखिएको छ, हेर बाबु कसरी तल्लो राख्दा ऊ अब उसको ठाउँमा आफ्नो सुन पसल गरिरहेको हुन्छ, काम गरिरहेछ, फलाम सुनको सबै आफ्नो काम छ नि त, उहाँहरूको कर्म छुट्याइदिएको छ। कति राम्रो सुन भने सुन कति महँगो छ, विश्वकर्मा पूजा हुन्छ। अनि सुन्नु है एकछिन, अनि त अन्त यसो हो बाबु हेर तिमीहरूलाई त यो गरेछ, साँच्चै हो त, तिमीहरू त हेर यस्तो काम लगाइदिएछ, यस्तो गरेछ। लगाइदिएको त उहाँले होइन नि त, कर्मको आधारमा जहाँ छुट्याएको हो नि त। एउटा विश्वकर्माको छोरो अस्ति ऊ त्यहाँ कोटी होममा पण्डित बनाएर देख्नु भएन, परिवारको छोरोले भनिया देख्नु भएको छैन। अब ल त्यो सार्की थरको उहाँहरू अलि पर अलग्गै, उहाँहरू आफ्नै तालले अगाडि हुनुहुन्छ, खासै त्यस्तो विकृति होइन, एकदम सङ्कटमा पनि जाँदैन है त्यो जात चाहिँ मैले ख्याल गरेको छु क्या धेरै। अनि अलिकति चलाक चतुरहरू खुबी क्षमताको चाहिँ विश्वकर्मा र परियारमा धेरै देखाएको छु मैले। र कला पनि तिनै जातमा बढी छ, संस्कार पनि छ, बसेका छन् आफ्नो तरिकाले। अब कागतीको बोटमा त स्याउ फल्दैन त हजुर पत्रकारजी, मकैको बोटमा जुनेलो त फल्दैन त। बाहुनहरूमा पनि त जोइसी उपाध्याय भनेर विभेद छैन र। उपाध्यायले जोइसीले छोको खान्छु भन्छ त, विवाह गर्यो भने गयो मेरो जातै छोडो भनेर मारामार भएर हृदयघात भएर मरिया पनि मैले आँखाले देखाएको छु नि। क्षेत्रीहरूले पनि त बाहुनहरूले छोको खाँदैनन् नि त, कट्टर क्षेत्रीहरूले अहिले पनि छन्, तर त्यो बाध्यता आफ्नो कुलमा जान दिँदैनन्। अब म भन्छु तपाईँकै अगाडि एकजना हुनुहुन्छ विश्वकर्मा भाइ हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ, ह्यान्डसम कलाकार हुनुहुन्छ, बाहिर सिकेर आउनुभयो, यहाँ पनि काठमाडौँमा म केही गर्छु भनेर आउनुभयो। उहाँको अगाडि भएर मात्रै यो बोले होइन, आज छुवाछुत दिवसको के रहेछ मोबाइलमा रिङ ट्युनिङ गर्दै गर्दा ठ्याक्कै भन्ने बाटो पाइयो। अब हेर्नुहोस् न, विश्वकर्माले विश्वकर्माकै गोत्र होइन, गोत्र नमिल्नेसँग विवाह गर्ने हो नि त, परिवारसँग विवाह गर्दैन नि त। परिवारले आफ्नै छ नि त संस्कार समुदाय, अर्को जातको आफ्नै छ नि त। अब विश्वकर्माले एउटा बाहुनको छोरी विवाह गरेर लग्यो भने उहाँको कुल बिग्रियो नि त। धर्म नष्ट कुल नष्ट सन्तान नष्ट भनेर त गीतामा भनिएको छ नि त, सविता आचार्यले त भने होइन नि। 5000 वर्ष अगाडि त न तपाईँ जन्मिनु भएको थियो, न राजा जन्मिनु भएको थियो, न कोही म नै जन्मिएको थिएँ। त्यो किताबलाई त मान्यता होला त, सम्मान त गरिन्छ होला त। र त्यस कारणले गर्दा यो एकछिन मेरो कुरा सुनिदिनु, प्रश्न नसोध्नु है। र राजाका पालामा थियो भन्नेहरूलाई म भन्छु, तिमीहरूको रोटी सेक्न हो, तिमीहरूको राजनीतिको भ्रम छर्न थियो, तिमीहरूले चाहिँ भ्रम छरेर चाहिँ एउटा चाहिँ पण्डित धोती फेरेर खाना खाँदै गरेको पण्डितको घरमा ल्याएर राई लिम्बू मगर विश्वकर्मा ल्याएर कहाँ कहाँमा लु लु खा आइज भाँडा उछालेर विभेद त्यहाँबाट निकालिदिएको हो। बुझ्नुभयो? बुझ्नुभयो नि? भन्नुको अर्थ उपाधि बाहुन र जोइसी बाहुनमा त चुलामा पस्न जान दिँदैन थिए, दिँदैन, चलन अहिले पनि छैन, कतिपय सम्मान छ, संस्कार छ भने त्यो संस्कारलाई त हामीले बिर्सिँदै जान भएन नि। विश्वकर्माले जान्ने काम त सुन पसल हो, फलामको कामहरू हो, उहाँहरू अहिले बाहुनले गर्ने हो त। अनि उहाँहरूको काम किन चोरिदिएको? उहाँहरूको कला किन चोरिदिएको? कसले चोर्न लायो? अब उ त्यहाँनिर परिवारहरूले गर्ने कति राम्रो लुगा, उहाँहरूको सिप कति राम्रो हुन्छ। ल सुन पसलकै सुनारी भन्ने जो भन्छ, हामी भन्छौँ, उहाँहरूले बनाएको सुन कति राम्रो हुन्छ। ल अरू सुनारी भएर आफै निस्क्यो भने तिनीहरूले डुप्लिकेट हुन्छ कि हुँदैन? जानेको नै छैन उनीहरूले, कामै जान्दैनन्, उनीहरूलाई थाहा नै छैन। त्यस कारणले गर्दा अन्य कुनै एउटा बाहुनको छोरीले कपडा सिउँदाखेरि मिलेकै हुँदैन। ऊ त्यहाँ तल एकजना नुवाकोटको परिवार बुवा हुनुहुन्छ, नुवाकोटको हुनुहुँदो रहेछ, कति राम्रो सुट बुट, कति राम्रो लुगा, कस्तो राम्रो स्ट्यान्डर्ड सिउनु भएको छ। तर त्यही लुगा म सिउन जान्दिनँ, तपाईँले जति सिक्लाइ गर्नु तपाईँलाई पनि आउँदैन। त्यो सिप जसले जानेछ त्यसले जान्दछ। मैले भने शुद्ध कर्म भएपछि सबै जात त हामी सबै एउटै हो। ऊ तपाईँ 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 मिलो मिलो, तर आफ्नो अर्काको पेसा चोर्न मिल्दैन।
सिप सिकेर त सबैले सिलाउन मिल्यो होला नि त।
म भन्छु है, मेरो कर्म चाहिँ म सबैलाई त्यही भन्ने गर्छु। अब हेर्नुहोस् है, ब्राह्मणले मासु खाने हो त, ब्राह्मणले यो पिउने हो त, ब्राह्मणले चुरोट खाने हो त, ब्राह्मणले आफ्नो जात छोडेर आफू संस्कार सिकाउने ऊ गुरु बनेको छ, उसलाई गुरु भनेर ब्राह्मणको हामी चाहिँ पूजा गर्छौँ, खुट्टा ढोक्छौँ, हामी धोती फेरेर उहाँहरू खानुहुन्छ, हामी चाहिँ सम्मान गर्छौँ, परैबाट पाउ पर्छौँ नि, होइन त? अनि त्यहाँबाट उहाँले नै चाहिँ आफ्नो छेत्री विवाह गर्नुहुन्छ, उहाँले चाहिँ आफ्नो सन्यासी साधु भन्नुहुन्छ, लिभिङ टुगेदरमा बस्नुहुन्छ भने उहाँको हामी भक्ति हुन्छ। उहाँ चुरोट खानुहुन्छ, उहाँ कसरी ब्राह्मण बन्नुहुन्छ? उहाँ मासु खानुहुन्छ, कसरी ब्राह्मण हो उहाँ? जातले मात्रै ब्राह्मण हुँदैन। यो भाइ विश्वकर्मा हुनुहुन्छ, उहाँले मासु खानुहुन्न, चुरोट जानु केही खानु, ऊ विश्वकर्माको ब्राह्मण हो नि ऊ। त्यहाँ पनि त आफ्नो छ नि त एउटा। अब हेर्नुहोस् न, बाहुनको घर छ, डङडङती गनाउने छ, फोहोर छ, सुत्न सकिँदैन, खाना फोहोर चिप्ला भाँडा। तर उहाँ भाइ कहाँ म गएँ सफा र म खान्छु, म त विभेद कहिले गरेको छैन। विभेद गर्ने भए त म अघि केही हुन्थ्यो होला नि त, होइन? तपाईँहरू केटा हो, अलिक परै बस्नुपर्छ, त्यो चाहिँ मैले जाने त्यति हो। किनभने अब तपाईँ एक त रुगै लागेर आउनु भएको छ, म भोलि उहाँ यात्राको क्रममा छु, मलाई रुगा यो सबै सरुवा रोग हो, तपाईँसँग जो आउनुभएको छ उसलाई पनि रुगा लाग्ने भयो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हामीले जातीयताको उसमा भन्ने नै हो भने राजाका पालामा बोलाई बोलाई ल्याउँथे, राजाहरू नजिक बसेका ठाउँमा, राणाहरू नजिक बसेको ठाउँमा, छेत्री बाहुनहरू नजिक बसेको ठाउँमा नै मेरो ठाउँमा, मेरो गाउँमा विश्वकर्मा र परियारहरू सँगै हुनुहुन्छ। वल्लो घर पल्लो घर है, मेरो ठाउँमा, मेरो पूर्वको ठाउँमा विभेद थिएन।
तपाईँको
विश्वकर्माको आमा बित्यो, अब छोराको बिहा भयो, छोरीको बोलाउँथे, हामी जान्थ्यौँ। म चाहिँ गइनँ है, मासुहरू दुनियाँ हुन्थ्यो भनेर। हामी हाम्रो बुवाहरू जानुहुन्थ्यो, हाम्रो परिवार, हाम्रोमा त सबै मिलेर दाइ भाइ दिदी बहिनी भएर बसेको हो। मेरो इन्टरभ्यू त हेर्नुहुन्छ नि त मेरो गाउँकोले, कहाँ ऊ अलि पर बसेको थियो, कहाँ थियो त्यस्तो? त्यस्तो थिएन। जब म काठमाडौँ आएँ नि, गणतन्त्र अलि लागू हुन थाल्यो नि, त्यसपछि भने दलित अरे, अनि नेवारको घरमा कोठा खोज्न जान पाएन अरे, के थरी भनेर सोध्नै त पर्यो भाइलाई, के थरी भने भाइले सिधै छेत्री भने भइहाल्थ्यो नि, बाहुन भने उसको अनुहारै त्यस्तै छ, हामीसँग मिल्छ सबै संस्कार एउटै हो। म विश्वकर्मा कति खुब आफ्नो उसले आफ्नो जातलाई सम्मानका साथ विश्वकर्मा भन्यो भाइले, तपाईँले गौतम भन्नुभयो, मैले आचार्य भने। हाम्रो जात ठुलो छ, नाम त मेरो सविता जस्तो कैयौँको छ होइन त, सविता आचार्य नहोला, मै जस्तो सविता आचार्य कोही नहोला। त्यस कारणले आफ्नो ऊ त्यहाँ विदेश जाँदा 15 वर्ष अगाडि आचार्य सविता भन्दाखेरि म चकित भएँ, मेरो नाम पनि छ त, म त होइन, मलाई नै बोलाएको रहेछ, थरबाट पो ठुलो रहेछ त त्यहाँ त। हामी चाहिँ नाम ठुलो भन्दै हामी नाम अगाडि राख्छौँ, थर ठुलो हो, त्यसपछि काम ठुलो हो, कर्म ठुलो हो, म त्यही भन्छु, नाम त सबैको हुन्छ। अनि तपाईँले भन्नुभयो आज यी गणतन्त्रले यो रोटी सेक्ने मेलो दलित कोटा बनाइदिएको, यो भारतीयबाट आयातित चिज हो दलित कोटा, यो दलित उहाँहरू दलित होइन, किन विभेद गरिएको छ दलित ल्याएर? के को हो दलित? दलित भने के हो? यो चाहियो, यो प्रश्नको जवाफ मैले कहिले पाइनँ र म पटक पटक आज पनि भन्छु, हिजो नि भन्थेँ र भोलि पनि भन्छु, यो चाहिँ विभेदपूर्ण कुरा छ। अर्को कुरा दलित कोटा राखेको छ, त्यहाँ फलाना प्रसाद नेपाल, फलाना प्रसाद आचार्य, फलाना प्रसाद रिजाल, फलाना प्रसाद गौतम छ, त्यहाँ एउटा परिवार पनि देखिएन, एउटा विश्वकर्मा पनि देखिएन, भेटिएन। अहिले भन्छु म जीवन परियार सांसद हुनुहुन्छ, अरू मिन विश्वकर्माको हुनुहुन्छ, उहाँहरूलाई मन्त्री किन बनाइँदैन?
किन विभेद गरेको त? यस्तै जाति हो भने उहाँहरूलाई किन तल पार्दैछ? त्यसो भए त गणतन्त्र उहाँ सुरुमै गृहमन्त्री बनाइदिउँ न जीवन परियारलाई, शिक्षा मन्त्री, ल संस्कृति मन्त्री बनाइदिउँ ल, सक्छ कसैले? खुबी छ? यही भनिरहेको छु मैले। मन्त्री हुने जोग पनि छ उहाँको, किन हुनुहुन्न उहाँ मन्त्री? कहाँ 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 विदेशीहरू मन्त्री भयो, उहाँलाई गृहमन्त्री दिउँ न। के हुन्थ्यो होला? गर्न सक्दैनन् काम, त्यसै मन्त्री भए, सांसद भए त, त्यसै जनताले जिताए त। त्यस कारणले मेरो यो पनि त्यहाँ जोड दिनु होला, यही टाइटल राखिदिनु, के गर्नुहुन्छ हजुरको कुरा। अब राजाका पालामा थिएन भनेर प्रश्न गर्दाखेरिको कुरा त्यही अघि भने, राजाहरू जहाँ जहाँ बस्ने त्यहीँ चाहिन्छ, बिहेमा उहाँहरू चाहिन्छ त हौ हामीलाई। अहिले त सबै त्यो आइमी मान्छे शङ्ख बोक्न थाले, आइमी मान्छेले के अरे भाइ बेनी के बाजा भन्छ, त्यो बाजा बजाउन थाले। अब बिजनेस यति बाजाको यति, एउटा बिहेको दिनभरि 2 दिन 4 दिनको यति हजार तलब हो गर्छन् त, कमाइ खाने भाँडो त सबैले एउटा एउटा त गर्नै पर्यो सबैको। त्यसले गर्दाखेरि उहाँहरूलाई त विश्वकर्मा परिवार मैले थाहा पाउँदाखेरि है, यसो चिया खुवाउँदा खाजा नास्ता खुवाउँदा हुन्थ्यो हौ मैले थाहा पाउँदा। अहिले त यहाँ त पचासौँ हजार अनि उहाँहरूको पेसालाई चाहिँ डाउन गरिदियो। ल हेर्नुहोस् है हाम्रो जातहरूले। त्यसले गर्दाखेरि विभेद म चाहिँ गर्दिनँ, कसले गर्छ त्यसलाई सोध्न जानु होला। अनि अर्को कुरा पनि जोड्छु ल यो सँगै, खालि किन उहाँहरूलाई मात्रै उ गर्नु, जहाँ जहाँ जे छ विभेद छ मलाई फोन गर्नु होला, म तपाईँहरूलाई हेल्प गर्छु। मैले तपाईँलाई सधैँ सहयोग गरेको छु, सधैँ गर्छु। र बाहुन मात्रै किन गाली गर्छ मान्छेले भने नबुझेर हो। हेर्नुहोस् न, राई मगरहरू नेपालभरि सबै 25,000 भन्दा बढी मन्दिर होला नेपालमा, सबै मन्दिर हिसाब गर्दा सबैभन्दा धेरै गुरुहरू मन्दिरको पुजारी मगरहरू नै धेरै छ, बाहुनहरू धेरै छैन, ब्राह्मणहरू। तपाईँलाई थाहा छ यो कुरो? ल खोजी गर्नु होला त, गुगलमा हेरेर हेर्नु होला त।
ओके,
अनि मगर गुरु तैँले ठगिस लुटिस चाहिँ भन्दैनन्, ठुल्ठुलो मन्दिरको पुजारी हुनुहुन्छ उहाँ गुरुहरू। हाम्रो पशुपतिनाथ मन्दिरको पुजारी उहाँ भारतबाट अर्कै थरको को गुरु ल्याएको छ, महिनाको 12 लाख उहाँले तलब खानुहुन्छ। अनि एउटा जो ए बिचरा 12 लाखभन्दा अझै बढी हो नि, फेरि बस्ने खाने सबै दिएर महिनाको 12 लाख है पशुपतिनाथको गुरुको तलब। हाम्रो नेपालीकै गुरुहरू जन्मेका थिएनन्, राख्न सकिँदैन थियो। के हो सिस्टम संस्कार मलाई थाहा भएन, त्यो मैले जानेको छैन डिटेलमा, नजानी बोल्यो नभनिदिनु होला, म सबै जानेको भन्ने हुँदैन, बुझ्नुभयो नि कुरा। त्यस कारणले गर्दाखेरि सबैभन्दा धेरै नेपालमा पश्चिमका भेगमा र पूर्वको केही भागहरूमा राईहरू र पश्चिमकामा मगरहरू र काहीँ काहीँ लामाहरू हरेक मन्दिरमा पुजारी हुनुहुन्छ, नेवारहरू पनि हुनुहुन्छ। तर मान्छेले के भन्छ, बाहुन कमाइ खाने, ए यसले ठग्यो, कहाँ ठग्यो हो बिचराले, मर्दा पनि बाहुन, के जाति बाहुन चाहिन्छ त, मर्दा काजक्रिया गर्नु परियो, जन्मिँदा नि न्वारान गर्नु परिहाल्यो, अनि विवाह गर्दा सबै चाहियो, त्यो बिना भएन, फेरि सिस्टम नहोला, पितृ रिसाउलान् काजक्रिया गर्नु भएन भने अब हुँदै हो त, छँदैछ त, शास्त्रै छ त, गरुण पुराण सुन्नुभएकै होला, अन्य विभिन्न कथा व्यथाहरू सबै कुरा पढ्नु। अहिले त धेरै मान्छेले कथा पढ्न थाले, कथा पढ्नुपर्नेमा व्यथा सुनाउँदैछन् होइन, विभिन्न खालका सप्ताहमा सुन्नुभएकै छ, कोटी होम लगायतका विभिन्न महिनौदेखि चलिरहेछ धार्मिक कार्यक्रमहरू। त्यसले गर्दाखेरि यो जातीयता विभेद म र मेरो परिवारमा चाहिँ कहिल्यै भएन। मेरो बुवाले पनि गर्नु भएन, मेरो आमाले पनि गर्नु भएन, हाम्रो भाइ बहिनी अह हामी त चाहँदैनौँ।
ठिक छ, यो टपिक्सलाई मैले यहीँनिर क्लोज गर्न चाहेँ।
हजुर हजुर